हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। जय मसीह। सबैजना आराम हुनुहुन्छ होला? हुन्छ, यो समय बसिदिन सक्नुहुन्छ। म यो समयको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि प्रभुले यो मौका दिनुभयो अनि हाम्रो आदरणीय पास्टर बुवा परिवार यो घरानालाई म धन्यवाद दिन चाहन्छु जसले यो मौका अवसर दिनुभएको लागि। हुन्छ, आज हामी वचनको भागमा आएका छौँ। अनि वचन सुन्नुभन्दा अगाडि र वचन बोल्नुभन्दा अगाडि म यो समय परमेश्वरलाई समर्पण गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ, परमेश्वरको अगुवाई मागौँ यो समय। महान अनि पवित्र जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई आजको यो समय दिनुभएको छ। अनि प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। प्रभु, हामी प्रत्येकलाई लिनुहोस्। हामी आफै आफैलाई समर्पण गर्दछौँ। प्रभु, हाम्रो जीवन तपाईँमा समर्पण गर्दछौँ। प्रभु, यो समय तपाईँ परमेश्वर लिनुहोस् प्रभु। अनि प्रभु, तपाईँ प्रभुको आत्माले तपाईँ प्रभुले यो समय काम गर्नुभएको होस् प्रभु। अनि तपाईँ के वचन बोल्न चाहनुहुन्छ अनि तपाईँ परमेश्वर के सिकाउन चाहनुहुन्छ, म आफै के सिक्दैछु प्रभु अनि के सिकाउँदैछु, अनि यहाँ सबैजनाको साथमा हुनुहोस् प्रभु। तपाईँ परमेश्वरले मलाई विस्डम दिनुहोस्, तपाईँको ज्ञान बुद्धि दिनुहोस् प्रभु। म जान्दिनँ के बोल्नुपर्ने हो, तर तपाईँ प्रभुको आत्माले मेरो ओठ जिब्रोबाट तपाईँले काम गर्नुभएको होस्। अनि तपाईँ परमेश्वर भइकन बोल्नुहोस्, ताकि त्यो वचनद्वारा मेरो जीवनमा अनि यहाँ सबै जीवनमा तपाईँको वचनद्वारा काम गर्नुभएको होस्। अनि त्यो वचनद्वारा हामी प्रत्येकलाई तपाईँमा जिउनको लागि शक्ति सामर्थ्य दिनुहोस् प्रभु। हामी दिनदिनको जीवनमा तपाईँमा बनिनको लागि सहायता गर्नुभएको होस् प्रभु। यो घडी तपाईँ प्रभुको हातमा राख्दछु, तपाईँको अगुवाई माग्दछु। जति पनि वचन सुन्ने समयमा डिस्टर्बेन्सहरू आउँछ त्यो सबै तपाईँ ख्रीष्टको नाममा इन्कार्दछौँ। अनि प्रभु, तपाईँ परमेश्वरको आत्माले चलाउनु भएको होस्। धन्यवाद प्रभु, धन्यवाद। यो सम्पूर्ण समय तपाईँ प्रभुको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी वचन सुरु गर्नेछौँ। अनि आजको दिन कतिजना तयार हुनुहुन्छ वचन सुन्नलाई? आमेन। तपाईँहरू सबैजना तिर्खाएर आउनुभएको छ नि? आमेन। अनि आज हामी यहाँ मण्डलीमा के को लागि आएका छौँ? परमेश्वरको आराधना गर्न अनि परमेश्वरको आवाज सुन्न है। अनि यो वचन चाहिँ किन आउँदैछ त हामीहरूको बिचमा? परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ हाम्रो जीवनमा चाहिँ वचनद्वारा तपाईँ र मलाई चाहिँ बनाउनको लागि। आमेन। अनि तपाईँहरू कतिजना विश्वास गर्नुहुन्छ तपाईँहरूको हरेकको जीवनको उद्देश्य छ? सबैको जीवनमा छैन हो? सबैजनाले हात उठाउनु भएन। हाम्रो उद्देश्य छ है, हाम्रो उद्देश्य छ हाम्रो जीवनमा परमेश्वरको।
आमेन। परमेश्वरको उद्देश्य।
यो जीवन हाम्रो हो, तर उद्देश्य कसको छ? परमेश्वरको। अनि परमेश्वरले चाहिँ हामी प्रत्येकलाई चाहिँ उद्देश्य राखेर बनाउनु भएको छ। अनि हामी कोही पनि उद्देश्य बिना छैनौँ र उद्देश्य बिना पनि यहाँ आएका छैनौँ। हामी यत्तिकै चर्च पनि आएका छैनौँ। तपाईँ र मलाई, मैले परमेश्वर पाएको कि पाएको हो? परमेश्वरलाई हामीले खोजेर पाएको हो?
होइन, परमेश्वरले चुन्नुभएको।
तपाईँ र मलाई चाहिँ परमेश्वरले यो संसारको सृष्टि हुनुभन्दा अगाडि तपाईँ र म यो पुस्तामा यो व्यक्ति भनेर चाहिँ प्रभुले तोकेर उहाँले चाहिँ हामीलाई चुन्नु भएको।
आमेन। हालेलुया।
अनि तपाईँ र म चाहिँ एकदम उहाँले छानेको व्यक्तिहरू, उहाँको नजरमा उहाँको फेभरमा परेको व्यक्तिहरू। चर्चमा हामी यत्तिकै आउन सक्दैनौँ मान्छेहरू, यत्तिकै आफूले चाहेर आउन सक्छौँ। के को कतिजना चाहेर आउनुभएको छ चर्चमा? मेरो इच्छाले म आएको हो। आज हामी चर्च हाम्रो इच्छाले आएका छैनौँ। हामीलाई कति अवस्थामा चाहिँ आउन मन लाग्दैन, अल्छी लाग्छ, यहाँ बस्न निन्द्रा लाग्छ, छटपट हुन्छ, कतिखेर सकिएला होइन। तर तपाईँ र म चाहिँ परमेश्वरले चुनेको कारण आएका छौँ। जो परमेश्वरले चाहिँ संसार सृष्टि गर्नुभन्दा अगाडि, स्वर्ग र पृथ्वी बनाउनुभन्दा अगाडि, उहाँले मानिस बनाउनुभन्दा अगाडि नै उहाँले चाहिँ तपाईँ र मलाई चुन्नुभएको थियो। हामीले वचनमा हेऱ्यौँ भने अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ नियुक्त गर्नुभएको छ होइन। उहाँले चाहिँ हामीलाई चुन्नुभएको छ अनि हामीलाई चाहिँ यो पृथ्वीमा चाहिँ बसाल्नु भएको छ। आमेन। अनि हामी चाहिँ परमेश्वरको अहिले हामी कहाँ छौँ?
परमेश्वरको उपस्थितिमा, त्यो भनेको के हो? परमेश्वरको राज्यमा, हैन? आज हामी परमेश्वरको राज्य र संसारको राज्य दुई थरीको राज्य छ, जहाँ चाहिँ आज तपाईँ र म चाहिँ संसारमा छौँ, संसारको राज्यमा छौँ, तर हामी कसको छौँ? परमेश्वरको राज्यको मानिसहरू। आमेन। अनि हामी सबै संसारमा हेर्छौँ भने, संसारमा हामी देख्छौँ भने यति रमाइलो, यति घुम्ने ठाउँ, यति रमणीय, कहाँ कहाँ घुम्नलाई जब हामी सिनहरू देख्छौँ हामीलाई चाहिँ एकदमै त्यो घुम्नलाई इच्छा लाग्छ, त्यो नयाँ नयाँ ठाउँ जान मन लाग्छ। लाग्छ? सबैलाई लाग्छ नि, होइन? हामीलाई त्यो खोजी गर्न मन लाग्छ, त्यो एक्साइटमेन्ट हुन्छ हामीलाई घुम्न जानको लागि टाढा टाढा, होइन? अनि यो संसारको राज्य अनि एउटा संसारको एउटा मनमोहक दृश्यले हामीलाई कति धेरै आकर्षित गरेर हुन्छ। हामी संसारमा घुम्न, रमाउन, खान, विभिन्न कुरा गर्न हामी एकदमै मन पराउँछौँ। यो चाहिँ संसारको राज्य हो, जहाँ चाहिँ हाम्रो आँखाले एट्र्याक्टिभ एउटा देखिएको कुराहरूलाई चाहिँ एकदमै हामी त्यो कुराहरूलाई हेर्न इच्छा गर्छौँ, जुन संसारको राज्य। अनि यस्तै गरेर हामी यो शरीरमा छौँ, हामी संसारको राज्यको लागि यति एक्साइटमेन्ट हुन्छ। कुनै नयाँ ठाउँमा हामीले घुम्न जान देख्यो भने हामीलाई पनि त्यो ठाउँमा गएकै हुन्छ, हामीलाई त्यो ठाउँमा जानु मन लागेकै हुन्छ। हामीले नयाँ नयाँ ठाउँ अरूहरू घुमेको देख्यो भने गएको हुन्छौँ, हुँदैन? हामीलाई जान मन लाग्छ नि, होइन? किनभने त्यहाँको दृश्य एकदम मनमोहक दृश्य, एकदमै रमाहट, हाम्रोलाई चाहिँ हाम्रो शरीरलाई एउटा मनलाई चाहिँ आनन्द दिन्छ। एकछिन एकछिन आँखाले हेरेर हाम्रो मनलाई शान्ति दिन्छ त्यो मनमोहक दृश्य, रमाइलो दृश्य, पहाडहरू, हिमालहरू, हामीलाई विभिन्न कुरा हेर्दा एकदम मनमोहक लाग्छ। तर परमेश्वरको राज्य छ, जहाँ परमेश्वरको राज्यमा चाहिँ साँच्चै नै हामी के त्यस्तै एउटा हेर्न इच्छा गर्दछौँ? परमेश्वरको राज्य पनि त्यस्तै, त्योभन्दा पनि धेरै गुणा एउटा असल छ, एउटा मनमोहक छ, अनि त्यो उत्साहजनक छ। त्यो परमेश्वरको राज्यको लागि बोलावट भएको छ हामीलाई।
आमेन, आमेन, हालेलुया।
त्यो चाहिँ हेरेर पनि हेरि नसकिने, खोजेर पनि खोजी नसकिने, त्यति धेरै एउटा परमेश्वरको राज्यमा त्यो कुराहरू छ। अनि के हामी त्यो कुराको लागि चाहिँ इच्छुक छौँ, एक्साइटमेन्ट छौँ, कतिजना उत्साहित छौँ?
हालेलुया।
आमेन। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यदि हामीले चाहिँ होइन, हामीलाई देखेको कुरा त यति धेरै लोभ्याउँछ भने नदेखिएको कुरा परमेश्वरले त भन्नुभएको छैन, होइन? स्वर्गको राज्यका कुराहरू तिमीहरूले आँखाले नदेखेको, मनले नसोचेको कुराहरू दिनेछु भन्नुभएको छ नि, होइन? जुन हामीले आँखाले नदेखेको, कहिले पनि मनमै नसोचेको कुराहरू चाहिँ परमेश्वरको राज्यमा छ। अनि त्यो कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिन चाहनुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँ र मलाई चाहिँ सृष्टि हुनुभन्दा अगाडिदेखि नै प्रभुले छान्नुभएको छ, चुन्नुभएको छ। आमेन। अनि परमेश्वर चाहिँ प्रभुले चाहिँ चाहनुहुन्छ कि एउटा स्वर्ग, जुन स्वर्गको कुराहरू चाहिँ पृथ्वीमा ल्याएर प्रभुले चाहिँ एउटा सञ्चालन गर्न चाहनुहुन्छ। हाम्रो सामुएल दाइलाई तकिया ल्याइदिनुपर्छ क्या, फ्यान चलाइदिनु होला, एकदमै उहाँलाई गर्मी भयो जस्तो उहाँ निदाइरहनु भएको छ है। उहाँ चाहिँ एक्साइटमेन्ट हुनुहुन्न जस्तो छ परमेश्वरको राज्यको लागि। यहाँ लेखेको छ मत्ती 6:33 तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। आमेन।
आमेन। हालेलुया।
परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँको राज्यको सन्तान भएको कारण चाहिँ उहाँको राज्य र धार्मिकताको खोजी गर भनेको छ। अनि त्यसपछि सबै थोक चाहिँ हाम्रो पछि लाग्नेछ, अनि सबै थोक तिमीहरूलाई चाहिँ थपिनेछ। जुन कुरा हामीलाई आवश्यक छ, जुन कुरा हामीलाई चाहिएको छ हामी, अनि त्यो कुराहरू चाहिँ थपिनेछ। अनि हामीले परमेश्वरको राज्यलाई चाहिँ देख्नुपर्छ। तपाईँ र मैले चाहिँ परमेश्वरको राज्य चाहिँ कस्तो छ, परमेश्वरको राज्यमा के छ, त्यो चाहिँ तपाईँ र मैले चाहिँ देख्नुपर्दछ। अनि हामीले हेर्छौँ भने येशू ख्रीष्टलाई पनि जब 40 दिन फास्टिङ बसेर उहाँ भोकाउनु भएको थियो, त्यहाँ के गर्यो? शैतानले डाँडामा लगेर के गर्यो?
परीक्षा लियो।
परीक्षा लियो नि होइन?
यस।
मेरो के अरे पाउमा गरिस् भने तँलाई म सबै, तपाईँलाई म सबै राज्य दिन्छु भनेर।
दिन्छु भनेर।
अनि उहाँको सामु, त्यो शैतानको सामु चाहिँ झुक्यो भने चाहिँ येशू ख्रीष्टलाई राज्य सबै कुरा दिन्छु भनेर चाहिँ शैतानले भनेको थियो। अनि के छ त? अनि यो राज्य, संसारको राज्य कसको हातमा छ त?
परमेश्वरको हातमा।
संसारको राज्य चाहिँ शैतानको हातमा छ है। अनि यो संसारको राजा चाहिँ एउटा शैतान हो भने यो हाम्रो परमेश्वरको स्वर्गको राज्यको राजा चाहिँ हाम्रो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि शैतानले त परमेश्वरलाई, जो परमेश्वरको पुत्र हुनुहुन्छ भनेर थाहा थियो, तर पनि के भनेको थियो? मेरो सामु झुक निहुर भनेको थियो, होइन? अनि सबै राज्य दिन्छु, सबै मेरो हातमा छ भनेको थियो। अनि परमेश्वरलाई त उसले एउटा मोहित गर्ने, एउटा परमेश्वरलाई त एउटा के भन्छ, उसले कन्ट्रोल गर्न खोजेको थियो। तर तपाईँ र हामी त परमेश्वरका, हामी त परमेश्वर होइन, होइन? हामीलाई त झन् कति सजिलै फसाउँछ होला। परमेश्वरलाई त फसाउन खोजेको थियो, होइन? तपाईँ र मलाई त झन् फसाउन शैतानले कति कोसिस गर्छ। हामीलाई सानो सानो, हामी त सानो सानो कुरामा पनि फसिरहेको हुन्छौँ, होइन? सानो सानो कुरामा पनि झुकिरहेको हुन्छौँ। शैतानले हामीलाई सानो सानो कुरा मोहित बनाइरहेको हुन्छ, हामीलाई परमेश्वरको राज्यदेखि टाढा बनाउनको लागि। अनि शैतानले चाहिँ हाम्रो शिरलाई चाहिँ कन्ट्रोल गर्न खोजिरहेको हुन्छ, हाम्रो जीवनलाई नियन्त्रण गर्न खोजिरहेको हुन्छ, ताकि हामी परमेश्वरले तपाईँ र मेरो चाहिँ जीवनमा ठुलो योजना राखेको छ, त्यो योजना चाहिँ पुरा नहोस् भनेर। शैतानले कसरी हुन्छ परमेश्वरको राज्यमा चाहिँ नबनोस् भनेर हामीले यो कुरा पनि थाहा पाउनुपर्छ कि शैतानले कसरी काम गर्दछ, हैन? अनि हामी कसरी परमेश्वरको वचनमा हिँड्नुपर्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। अनि तपाईँ र म चाहिँ को हौँ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। तपाईँ र म चाहिँ उहाँको विशेष योजनाको लागि छानिएको व्यक्ति हौँ। हाम्रो जीवनमा चाहिँ विशेष योजना छ।
Amen.
हामी कोही पनि यत्तिकै छैनौँ यो पृथ्वीमा। परमेश्वरले मलाई असल, तपाईँ र मलाई असल कामको लागि चुन्नुभएको छ भने अब हामी खराब गर्छौँ, परमेश्वरमा अनाज्ञाकारी हुन्छौँ, परमेश्वरदेखि टाढा हुन्छौँ भने त्यो तपाईँ र हाम्रो चोइस हो। तर परमेश्वरले हामीलाई संसारको सृष्टि हुनु अगाडि नै उहाँले तपाईँ र मलाई चाहिँ उहाँको योजना पुरा गर्ने व्यक्तिको रूपमा चाहिँ चुन्नु भएको छ। आमेन। अनि हामीले यहाँ मत्ती 4:8 हेऱ्यौँ भने यहाँ चाहिँ दियाबलसले के छ, एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्य र तिनको वैभव उहाँलाई देखाए। उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक तपाईँलाई दिन्छु, होइन? अनि यहाँ चाहिँ परमेश्वरले के भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु, उहाँको मात्रै सेवा गर्नु। अनि परमेश्वरले यहाँ कसरी प्रहार गर्नुभएको छ? वचनद्वारा, वचनको शक्तिद्वारा, होइन? शैतानले परमेश्वरको पुत्र, उहाँ परमेश्वरलाई त एउटा अधीनमा ल्याउन कोसिस गर्यो, होइन? संसारको लोभहरू देखाउन कोसिस गर्यो, डाँडामा राखेर सबै संसारको सहर देखाएर चाहिँ एउटा लोभ्याउने कोसिस गर्यो, होइन? तर तपाईँ र मलाई त इजिली फसाउँछ, इजिली, होइन? अनि आज मानिसलाई झन् कति धेरै सजिलोले गर्छ, होइन? अनि प्रभुले चाहिँ त्यो ठाउँमा चाहिँ ढोग्नु भएन, परमेश्वरले चाहिँ शैतानलाई वचनबाट चाहिँ प्रहार गर्नुभयो। अनि यहाँ चाहिँ हामी देख्छौँ हाम्रो जीवनमा पनि, हाम्रो जीवनमा यसरी शैतानले चाहिँ कन्ट्रोल गर्न खोजिरहेको हुन्छ। हामीलाई लाग्छ कसरी कन्ट्रोल गर्छौँ हामी चाहिँ परमेश्वरमा छौँ लाग्छ, होइन? तर शैतानले चाहिँ कन्ट्रोल गर्ने धेरै धेरै माध्यमहरू छ तपाईँ र मलाई कन्ट्रोल गर्ने, हाम्रो शिरमा बसेर चाहिँ हामीलाई चलाउने। अनि आज हामीले लुका 7:3 हेरौँ। लुका 7:30 तर फरिसीहरू र व्यवस्थाका पण्डितहरूले चाहिँ यूहन्नाबाट बप्तिस्मा नलिएको कारणले परमेश्वरको अभिप्रायलाई आफ्नो निम्ति अस्वीकार गरे। अनि यहाँ चाहिँ पहिला कुरा तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको योजना के छ अनि परमेश्वरको उद्देश्य के छ भनेर चाहिँ थाहा पाउनुपर्छ। यदि हामीले परमेश्वरको उद्देश्य थाहा पाएनौँ भने, परमेश्वरको योजना थाहा पाएनौँ भने हामीले चाहिँ उहाँको राज्यलाई खोजी पनि गर्न सक्दैनौँ। यहाँ जसरी हामी फरिसी र शास्त्रीहरूलाई देख्छौँ, उनीहरू चाहिँ व्यवस्थाका कुरालाई मात्रै मान्ने भएको कारणले चाहिँ उनीहरू के छ, अनि यहाँ चाहिँ परमेश्वरको अभिप्रायलाई आफ्नो निम्ति अस्वीकार गरे। उनीहरू चाहिँ व्यवस्थालाई मान्ने, खालि व्यवस्थाको कुराहरू मात्रै गर्ने कारण चाहिँ उनीहरूले चाहिँ परमेश्वरको उद्देश्य के छ भन्ने कुरा नै थाहा पाउन सकेन र उनीहरूले त्यो परमेश्वरको उद्देश्यहरूलाई पनि अस्वीकार गरे। आज तपाईँ र मैले चाहिँ यो स्वीकार गर्नुपर्छ कि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको ठुलो योजना छ अनि परमेश्वरले त्यो योजना पुरा गर्नलाई यो पृथ्वीमा राख्नुभएको छ। अनि तपाईँ र मलाई चाहिँ यो जीवन दिनुभएको छ। अनि आज चाहिँ शास्त्री र फरिसीले चाहिँ परमेश्वरको उद्देश्यलाई चाहिँ एउटा तुच्छ एउटा ठानेको कारणले चाहिँ उनीहरू चाहिँ एउटा उद्देश्य उनीहरूले गुमाए। अनि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो उद्देश्य दिनुभएको छ, जुन उद्देश्य चाहिँ परमेश्वरले आज हामीले देख्छौँ भने चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको उद्देश्यलाई देख्छौँ, उहाँको योजनालाई थाहा पाउँछौँ भने हामीलाई संसारको कुराहरू चाहिँ कुनै पनि ठुलो लाग्दैन। हामी देख्छौँ भने जब हाम्रा यङ जेनेरेसनहरू रेगुलर चर्च आउँछन् जान्छन्, जब उनीहरू बाहिर जान्छन् उनीहरू सङ्गतिबाट कति अवस्थामा टाढा हुन्छन्, संसारको रमाइलोमा घुलमिल हुन्छ, संसारका त्यस्तै साथीहरूसँग घुलमिल हुन्छ, अनि उनीहरू संसारतिरै धेरै टाइम बिताएर हुन्छ। अनि परमेश्वरको कुराहरूलाई खोजी गर्न भन्दा पनि संसारको धन सम्पत्ति, संसारका कुरा, संसारको रमाइलो कुराहरू मात्रै उनीहरू त्यो व्यतीत गरेर चाहिँ के हुन्छ, उनीहरू परमेश्वरदेखि टाढा भइरहेको हुन्छ। अनि परमेश्वरको उद्देश्यलाई भन्दा पनि संसारमा चाहिँ आफू सक्सेस हुनलाई चाहिँ उद्देश्यलाई ठुलो मानिरहेको हुन्छ। जब तपाईँ र मैले चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वरको यस्तो उद्देश्य छ, परमेश्वरको योजना छ भनेर जब तपाईँ र मैले थाहा पाउँछौँ नि, हामीलाई संसारको कुनै पनि न संसारको धन सम्पत्ति न संसारको कुनै पनि कुराहरू हामीलाई चाहिँ ठुलो लाग्दैन। आमेन। जसरी परमेश्वरले पनि उहाँ चाहिँ के को लागि यो पृथ्वीमा आउनुभएको थियो भन्ने कुरा उहाँलाई थाहा थियो, उहाँको उद्देश्य के थियो उहाँलाई थाहा थियो। जसको कारणले गर्दा शैतानले खानेकुरामा परीक्षा लिँदाखेरि, एउटा वैभव सब संसार कुरा देखाउँदाखेरि कुनै पनि कुराले उहाँलाई प्रभाव पारेन। अनि परमेश्वरको उद्देश्य पुरा गर्नु, परमेश्वरको वचनमा रहनु, उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ प्रायोरिटी दिनुभयो। आमेन। अनि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभुको राज्य देख्दैनौँ भने चाहिँ हामीलाई संसारकै कुरा ठुलो लाग्छ, संसारमै हाम्रो टाइमहरू व्यतीत भइरहन्छ। त्यसै गरी हामी दोस्रो पत्रुस 2:19 हेर्नेछौँ। दोस्रो पत्रुस 2:19 कसैले पाउनुभयो भने पढ्नुभयो भने हुन्छ है। हुन्छ, धन्यवाद। अनि यहाँ चाहिँ भनेको छ कि स्वतन्त्र, तिमीहरूलाई स्वतन्त्र दिलाइदिने प्रतिज्ञा छ, तर आफै भ्रष्टाचारको दास, किनकि जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। तपाईँ र मलाई चाहिँ जुन कुराले जित्छ नि त्यही कुराले तपाईँ र मलाई दास बनाउँछ। हामी जुन कुरालाई धेरै प्रायोरिटी दिन्छौँ, जुन कुरामा हामी धेरै समय व्यतीत गर्छौँ, त्यसैले हामीलाई दास बनाउँछ। तपाईँहरू म इन्टरनेटमा धेरै समय बिताउँछ भने, फेसबुकमा हामी विभिन्न कुराहरू हेर्नलाई, बाहिरी संसारका कुराहरू हेर्न टाइम व्यतीत गर्छौँ भने त्यसले हामीलाई दास बनाएर आउँछ, त्यसैको कन्ट्रोलमा राखिरहेको हुन्छ। अनि शैतानले चाहिँ के गरेको, त्यो भनेको चाहिँ के छ, शैतानले हामीलाई शिरमा बसेर चाहिँ कन्ट्रोल गरेको। तपाईँहरू मैले इन्टरनेटबाट राम्रो कुरा हेर्दैछौँ, असल कुरा हेर्दैछौँ, शिक्षा कुरा हेर्दैछौँ, त्यो ठिकै छ। तर हामीले त्यही कुराबाट चाहिँ हामीले एउटा नराम्रो कुरा हेरेछौँ भने हामीले त्यसैमा मात्रै प्रायोरिटी दिएछौँ, फोकस गरेछौँ भने चाहिँ हामीलाई शैतानले चाहिँ कन्ट्रोल गरिरहन्छ। अहिलेको हामी बच्चाहरूलाई देख्छौँ, बच्चाहरूलाई मोबाइल टिभीले यति धेरै क्याप्चर गरेको छ नि, उनीहरूलाई यस्तो गाह्रो भएको छ कि त्यो एडिक्सनबाट टाढा राख्नलाई उनीहरू यस्तो जिद्दी हुन थालेको छ कि अब अलिकति ठुल्ठुलो हुँदै गएपछि बच्चाहरू, जवानहरू चाहिँ एकदमै एग्रेसिभ, उनीहरूलाई चाहिँ भनेकै नलाग्ने, उनीहरू कुनै काम पनि नसुन्ने, कुनै काम नगर्ने, बुवा आमाको कुरै नमान्ने, कसैको कुरा नसुन्ने, परमेश्वर प्रार्थना गर्न, वचन पढ्न एकदमै टाढा राखिरहेछ। त्यो चाहिँ के हो, शैतानले चाहिँ शिरमा बसेर चाहिँ अधीन गर्दैछ। हामीलाई थाहै नपाइकन हामी त्यो कुराहरूमा फसिरहेछौँ। एउटा कुरा हेरेछ, फेरि अर्को हेरेछ, हेरेछ, हेरेछ गरेर के भएको छ, एडिक्सन जस्तो भएको छ टिकटकमा, होइन? हामी चाहिँ एकदमै एडिक्सन भइरहेछ। अनि हामीलाई लाग्छ हामी सङ्गति गरेछौँ, परमेश्वरका मानिस हौँ भनिराख्छौँ, तर शैतानले चाहिँ हामीलाई अधीन गरेर चाहिँ उसको राज्यको कुराहरू हाल्दैछ हाम्रो जीवनमा। अनि यो इन्टरनेट भनेको चाहिँ मिडिया, यो जति पनि कुराहरू छ, अनि यो चाहिँ शैतानले काम गर्ने पनि एकदमै शक्तिशाली हतियार हो। यो चाहिँ एउटा शैतानले चाहिँ हाम्रो जेनेरेसनहरूलाई बन्न नदिने चाहिँ एकदमै शक्तिशाली कुरा हो। हाम्रो जेनेरेसनहरू जब वचनमा भन्दा पनि एउटा राम्रो कुरामा भन्दा पनि जब टिभी मोबाइलमा फोकस गर्छ नि, त्यसपछि बच्चाहरू उनीहरूको पढाइ पनि बिग्रिरहेको हुन्छ, उनीहरूको जीवन पनि त्यस्तै हुन्छ, उनीहरूको बोलीहरू पनि त्यस्तै भइरहेको हुन्छ, अनि उनीहरूको व्यवहारहरू पनि त्यस्तै खराब सङ्गतहरू भइरहेको हुन्छ। अनि यसबाट के हुन्छ, हामी परमेश्वरको राज्यको सन्तान कसरी भयो? अनि अबको जेनेरेसनहरू चाहिँ बनाउनलाई एकदमै गाह्रो कठिन अवस्थामा छ परमेश्वरको मानिसहरूलाई पनि।
संसारका मानिसहरू त पुरै बिग्रेको अवस्थामा भइसक्यो, तर परमेश्वरका मानिसहरू पनि एकदमै बिथोलिएको अवस्थामा पुगिरहेको छ। कन्ट्रोल गर्नै भइरहेको छ। हामीले कति मिडियाहरूमा सुनेका छौँ कि एउटा पब्जी खेल्न नपाएर आफ्नो बाबुआमालाई मारेको होइन, एउटा बिग्रिएर हिँडेको अनि एडिक्सन भएको हामी धेरै कुराहरू देखेको छौँ। बुवा आमाले भनेको नमानेको अनि बुवा आमाको विद्रोहमा हिँडेको। अनि एकदमै यो नेटले चाहिँ यस्तो प्रकारले शैतानले चाहिँ मान्छेको दिमागमा काम गरेको छ कि परमेश्वरबाट चाहिँ एकदमै पुरै अलग गर्ने काम गरिरहेको छ। अनि यहाँ चाहिँ देख्छौँ यो सबै गर्नु परमेश्वर तपाईँ र मलाई असल कामको लागि त छानेको हो, तर हामीले परमेश्वरलाई भन्दा अरूलाई प्रायोरिटी दिन्छौँ भने त्यो हाम्रो चोइसमा पर्छ होइन। त्यही भएर तपाईँ र मलाई चाहिँ चोइस गर्ने अधिकार दिनुभएको छ, तर तपाईँ र मैले चाहिँ के चोइस गर्दैछौँ? अनि हामीले चाहिँ हामीलाई जुन कुरालाई हामीले फोकस गर्छौँ त्यसले नै हामीलाई त्यही अनुसार लगिदिन्छ। त्यही भएर चाहिँ आज शैतानले चाहिँ चलाउने काम चाहिँ हाम्रो जिब्रोको ओठ जिब्रोको बोलीमा अनि हाम्रो जीवनमा चाहिँ एकदमै शैतानले चाहिँ चलाएर हाम्रो जीवनमा कन्ट्रोल गरेर आउँछ। हामीलाई पत्तै नपाइकन उसले चलाइरहेको हुन्छ। हामीलाई चाहिँ परमेश्वरदेखि टाढा राखिरहेको छ, इग्नोर गरिरहेको हुन्छ। हामी कति अवस्थामा हामी आफ्नै काममा बिजी भइरहेको हुन्छौँ, हामीलाई लाग्छ हाम्रो काममा बिजी छौँ, तर हामी चाहिँ परमेश्वरबाट चाहिँ अलग अलग भइरहन्छौँ। हामी सङ्गति बस्न होइन, प्रार्थना वचनमा बस्न हाम्रो टाइम छैन भन्छौँ, तर हामीलाई चाहिँ शैतानले कन्ट्रोल गरेर हुन्छ अनि हामीलाई चाहिँ अलग गरिरहन्छ। परमेश्वरको कुराहरू खोज्नै मन नलाग्ने, परमेश्वरमा बस्नै मन नलाग्ने, परमेश्वरप्रति तृष्णै नलाग्ने त्यस्तो बनाइदिएर हुन्छ। अनि हामीलाई संसारको कुरा खानलाई, संसारको व्यवहारहरू, संसारले जे जे गर्छ त्यही त्यही गरेर हिँड्न चाहिँ हामीलाई मन लागिरहेको हुन्छ। अनि हामी परमेश्वरले चाहे जस्तो चाहिँ बन्नबाट चाहिँ धेरै कुरामा वञ्चित भएर हुन्छौँ। अनि हामीले चाहिँ आज तपाईँ र मैले चाहिँ किन परमेश्वरको राज्यलाई चाहिँ देख्न जरुरी छ? किन तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यलाई खोज्न जरुरी छ? आज संसारको कुरा देख्दा त हामी खोज्छौँ नि होइन, यो ठाउँ घुम्न र पर्ने, घुम्न मन लाग्यो, यो कहाँ होला भनेर खोज्छौँ होइन। तर परमेश्वरको राज्यलाई चाहिँ हामीले जब देख्छौँ अनि परमेश्वरको कुराहरूलाई चाहिँ खोजी गर्छौँ। तपाईँ र मैले जब परमेश्वरको राज्यलाई नै देख्दैनौँ भने हामीले चाहिँ परमेश्वरको कुराहरूलाई खोजी गर्न गाह्रो पर्छ। अनि हामीले चाहिँ आज जब हामी परमेश्वरको राज्यलाई देख्छौँ, हामीले उद्देश्यलाई पनि देख्छौँ। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको विशेष उद्देश्य छ भनेर पनि बुझ्छौँ। अनि आज तपाईँले मैले यो बुझ्छौँ भने मैले के गर्नुपर्छ भन्ने कुरा पनि बुझ्छौँ। तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यमा के गर्नुपर्छ, तपाईँ र म चाहिँ कसरी बनिनुपर्छ परमेश्वरमा, तपाईँ र मलाई चाहिँ कसरी परमेश्वरले चलाउन चाहनुहुन्छ, अनि त्यो कुराहरू खोजी गर्छौँ। पहिला परमेश्वरको राज्यलाई देख्नु, उहाँलाई खोज्नु, अनि त्यहाँ चाहिँ मेरो उद्देश्य के छ, म कसरी बनिनुपर्छ, अनि यो कुराहरूलाई चाहिँ हामीले अनि तब चाहिँ हामीले चाहिँ परमेश्वरलाई खोज्न सक्छौँ। आमेन।
Amen. Amen. Amen.
अनि हामी सेकेन्ड कोरिन्थी 2:20 र 21 हेर्नेछौँ। आमेन। हुन्छ, धन्यवाद। अनि यहाँ ठुलो घर भने चाहिँ कहाँ हो त? ठुलो घर कहाँ हो? परमेश्वरको राज्य है। अनि यहाँ ठुलो घरमा चाहिँ के छ? सुन चाँदीका भाँडा मात्र हुँदैनन्। सुन चाँदी ठुलो घरमा चाहिँ सुन र चाँदीको भाँडा मात्रै हुँदैन है। त्यहाँ चाहिँ के हुन्छ? त्यहाँ चाहिँ सबै काठको पनि माटोको पनि, कुनै आदरको कुनै अनादरको होइन, अनि सबै खालको भाँडाहरू हुन्छन् त्यहाँ चाहिँ। सुन भनेको चाहिँ के हो त? सुन र चाँदी एकदम भ्यालुएबल होइन, एकदम महत्त्वपूर्ण। तपाईँ र मैले सुन र चाँदीलाई चाहिँ कहाँ राख्छौँ? लकरमा राख्छौँ होइन, सुरक्षित राख्छौँ, चोरको आँखा नलागोस् भनेर, यो मूल्यवान सामान हो भनेर होइन। अनि सुनलाई चाहिँ कतिखेर हामीले लकरमा राखेर चाहिँ एकदम सेफ राख्छौँ। अनि यहाँ चाहिँ के छ? यहाँ के भनेको छ? काठ र माटोको पनि हुन्छन्, काठ र माटोको भाँडा पनि हुन्छन्। त्यो चाहिँ सुन र चाँदीभन्दा अलिक थोरै अनादरको, त्यसलाई चाहिँ हामीले बाहिर जहाँसुकै राख्छौँ होइन। भन्नाले काठ र माटोको भाँडालाई सबैले देख्ने ठाउँमा राख्छौँ होइन। अनि यहाँ चाहिँ भनेको छ, अनि कुनै आदर र कुनै अनादर। अनि सुन र चाँदीलाई आदर गर्छौँ, अनि माटो र उसमा के अरे काठकोलाई चाहिँ हामी एउटा अनादर गरेर आफ्नै उसमा चाहिँ राख्छौँ होइन। अनि यहाँ चाहिँ भनेको छ जे कुरा अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको निम्ति एउटा पात्र बन्नेछ। यदि अनादरको छ भने होइन, अनादरको छ, कुनै भाँडा अनादरको छ भने त्यो कसैले त्यसलाई आफूलाई शुद्ध पार्यो भने आदरको कामको निम्ति एउटा पात्र बन्नेछ, घरको मालिकको निम्ति त्यो चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आमेन। तपाईँ र म पनि एउटा परमेश्वरको ठुलो घरमा छौँ, परमेश्वरको राज्यमा। अनि कतिजना हामी विशेष आदरका छौँ, कतिजना अनादर। त्यो भनेको के थाहा छ? आदरको भनेको चाहिँ परमेश्वरमा एउटा आज्ञाकारिता, परमेश्वरमा जिउने व्यक्तिहरू।
Amen. Amen. Hallelujah.
अनि त्यो आदरको भाँडाहरू परमेश्वरले आदर गर्नुभएको, यो मेरो छोरा, यो मेरो छोरी यस्तो मेरो योजनालाई पुरा गर्दैछ, यसले मैले भनेको मान्दछ, अनि यो चाहिँ मेरो अनुसार वचनअनुसार हिँड्छ भनेर परमेश्वरले एउटा राख्नुभएको एउटा आदर परमेश्वरको नजरमा। तपाईँ र म मान्छेको सामु जस्तो सुकै हौँ होइन, परमेश्वर तपाईँ र म मानिसले हामीलाई गर्नु नै नगर्नु, तर परमेश्वरको नजरमा तपाईँको हृदयहरू चाहिँ परमेश्वरमा एकदमै खोजी गर्ने, परमेश्वरप्रति तृष्णा गर्ने, परमेश्वरमा जिउने चाहना गर्ने, प्रभुमा चाहिँ एकदमै नजिक हुन चाहना गर्छ भने प्रभुले त्यो व्यक्तिलाई आदरणीय ठहराउनुहुन्छ। आमेन। अनि जो व्यक्ति चाहिँ के हुन्छ, अस्ति हामीले सिक्दै थियौँ होइन, एलिया र एलिसाको उसमा पनि एलिसाले चाहिँ 50जना अगमवक्ताहरू चाहिँ सँगसँगै थियो, तर एलिसाले चाहिँ यति पिछा लाग्यो, यति उसलाई त्यो मृत्युलाई के अरे परमेश्वरले लिएर नजाउन्जेलसम्म चाहिँ पछि लाग्या लागे, पछि लाग्या लागे, पछि लाग्या लागे गऱ्यो। अनि एउटा दोब्बर भाग, आदरको दोब्बर भाग पायो नि होइन। अनि त्यस्तै गरी 50जना चाहिँ सँगसँगै लाग्या लागे जस्तो मात्रै भयो, लाग्या लागे जस्तो, तर हृदय चाहिँ थिएन। सँगसँगै चाहिँ देखा त्यो एउटा शरीरमा चाहिँ, तर हृदय चाहिँ कनेक्सन थिएन परमेश्वरमा। उसले त्यो भित्र तृष्णा गरेको थिएन, जसले गर्दा चाहिँ उनीहरू के 50जना चाहिँ एउटा बाहेक भएन। अनि आज तपाईँ र म चाहिँ जब परमेश्वरलाई खोज्छौँ भने परमेश्वर तपाईँ र मलाई एकदमै फोकस गरेर आदर गर्नुहुन्छ। जब हामी आउँछौँ, सङ्गति आउँछौँ, जान्छौँ, तर वचनमा हामी फोकस गर्दैनौँ, हामी आफ्नै तालमा जिन्दगी बिताउँछौँ, सङ्गति गएको छौँ, प्रार्थना गरेको छौँ, तर हामी आफ्नै तालमा जिन्दगी छ। परमेश्वरलाई खोज्ने कुरा मलाई ठिक छ, यत्तिकै मलाई आशिष भइरहेछ, मलाई सब राम्रो छ, सब ठिक छ, हामी यत्तिकै हिँड्छौँ भने के छ, हामी चाहिँ परमेश्वरको खोजी पनि गर्दैनौँ। जब खोजी नै परमेश्वरको गर्दैनौँ भने वचनको आज्ञाकारी कसरी हुन्छ? परमेश्वरको वचनमा हिँड्ने कुराहरू कसरी हुन्छ? हुँदै हुँदैन होइन। परमेश्वरको राज्य यस्तो छ भनेर हामीमा एक्साइटमेन्टै छैन भने हामी परमेश्वरलाई खोज्दै खोज्दैनौँ। परमेश्वरलाई नखोजिसकेपछि परमेश्वरले हामीलाई के भन्नुभएको छ हामी परमेश्वरको आवाजै सुन्दैनौँ। अनि परमेश्वरको आवाज नसुनेपछि हामी कसरी हिँड्नुपर्छ हामी त्यो पनि हिँड्न सक्दैनौँ। र नहिँडेपछि हामी परमेश्वरको उद्देश्यमा चल्न सक्दैनौँ। अनि परमेश्वरको उद्देश्य नै नभएपछि हामी बिना उद्देश्यको मान्छे जस्तै भिडभाड गरेर हिँड्यो बस्यो अनि यत्तिकै हुन्छ। अनि यहाँ चाहिँ अनादरको भने चाहिँ के छ, हामी जो वचन सुन्छौँ हामी परमेश्वरलाई इग्नोर गरे जस्तो कि सङ्गतिलाई पनि इग्नोर गर्छौँ, वचन सुन्न पनि इग्नोर गर्छौँ, प्रार्थना गर्नलाई बाइबल स्टडीमा हरेक कुरामा इग्नोर गरेर हुन्छ। हामी परमेश्वरमा छौँ भन्छौँ, तर हामी यहाँ संसारको खाने बानी, संसारकै त्यही खराब बोलीहरू, संसारकै जस्तो व्यवहारहरू, अनि खाएर हिँड्ने, जाँड खाएर मातेर हिँड्ने, बुढाबुढी कुट्ने, झगडा गर्ने, हामी अरूसँग नमिल्ने, हाम्रो जे मलाई त्यही बोल्ने, हामी त्यसरी हिँड्छौँ भने के हुन्छ? अनादरको भाँडो भन्नुहुन्छ परमेश्वरले। तर परमेश्वरले चाहिँ दुवैलाई एउटै घरमा बोलावट दिनुभएको छ। यहाँ के भन्नुभएको छ? ठुलो घरमा आदरको र अनादरको सँगै राख्नु भएको छ, सबैलाई बोलावट दिनुभएको छ। तपाईँ हुनसक्छ हामीहरू होइन परमेश्वरले जस्तो चाहनुभयो त्यस्तो भएका छैनौँ, हामी पनि गर्दैछौँ, कोसिस गर्दैछौँ, तर के छ, परमेश्वर चाहनुहुन्छ कि यहाँ भन्नुभएको छ, यहाँ चाहिँ के भन्नुभएको छ भने यदि कसैले त्यसले आफूलाई शुद्ध पार्यो भने, यदि हामी अनादरको छौँ, हाम्रो बोली व्यवहारहरू हामी आदरयोग्य छैनौँ भने, हाम्रो कामहरू, हाम्रो जीवनको एउटा पवित्रताहरू छैन भने, हामी जे मलाई त्यही खाएर हिँड्छौँ, संसारिक कुरा रमाएर हिँड्छौँ भने हामी परमेश्वरको योग्य, परमेश्वरको आदरयोग्य भएका हुँदैनौँ। अनि सानो सानो कुराले नै हामीलाई एउटा अनादर बनाइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ के भन्नुभएको छ, यदि चाहिँ त्यो मान्छे चाहिँ पश्चाताप गरेर होइन शुद्ध पार्यो भने त्यहाँ चाहिँ के छ, त्यहाँ के भनेको छ, शुद्ध पार्यो भने आदरको कामको निम्ति एउटा पात्र बन्नेछ। तपाईँ र मैले चाहिँ परमेश्वरमा चाहिँ हामीले एउटा रिपेन्ट, एउटा पश्चाताप गरेर आफूले कुनै कुराहरू हामी बन्न सकेका छैनौँ भने, प्रभुको वचनमा हामी फोकस गर्न सकेका छैनौँ भने, संसारको कुरा मात्रै फोकस गरेका छौँ भने, हामी प्रभुमा, वचनमा, हामी प्रार्थनामा, हाम्रो जीवनमा हाम्रो लागू गर्न सकेका छैनौँ भने हामीले हामीलाई शुद्ध गराएर परमेश्वरमा चाहिँ हामी आफैलाई पश्चाताप गरेर जब हामी शुद्ध गराएर परमेश्वरको सामु जान्छौँ भने परमेश्वरले चाहिँ यहाँ के भन्नुभएको छ, त्यो चाहिँ एउटा आदरको कामको लागि योग्य पात्र हुनेछ। आमेन। एउटा पात्र बन्नेछ। अनि यहाँ के भनेको छ, घरका मालिकको निम्ति त्यो चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। घरको कामको निम्ति है। तपाईँ र म चाहिँ स्वर्गको घर, जुन चाहिँ परमेश्वरको राज्य, जुन घरको कामको लागि चाहिँ तपाईँ र म चाहिँ बनिन सक्छौँ। परमेश्वरले चाहिँ आदरलाई मात्रै म गर्छु भन्नुभएको छैन, तर सबैलाई तपाईँलाई मलाई मौका दिनुभएको छ। तपाईँ यहाँ हामी छौँ, हाम्रो चोइसमा छौँ होइन। तपाईँ र मलाई चाहिँ परमेश्वरले यो आज्ञा पालन गर्नै पर्छ, तैँले भनेको मान्नै पर्छ, यो गर्नु हुँदैन भनेर भन्नुभएको छैन। तर परमेश्वरले के भन्नुभएको छ, चोइस। प्रभुले हो हामीलाई असल कामको लागि उहाँले सृजना गर्नुभएको होइन, उहाँको हातको सिपहरू हौँ हामी। तर हामी खराब गर्छौँ, खराब सोच्छौँ, खराब बोल्छौँ, खराब खाएर हिँड्छौँ भने के हुन्छ, त्यो हाम्रो चोइसले गर्दा भएको हो। अनि प्रभुले तर पनि के हुन्छ, मौका दिनुहुन्छ। यदि आफूलाई रिपेन्ट गरेर आउँछ भने त्यो आदरको योग्य अनि परमेश्वरको घरको कामको लागि चाहिँ एउटा पात्र हुनेछ। आमेन। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले हर बखत हर समय सबैलाई परमेश्वर चाहिँ मौका दिनुहुन्छ। किनभने यो घर परमेश्वरको राज्यको घर भनेको चाहिँ तपाईँ र म चाहिँ उहाँको राज्यको लागि तयारी हुने ठाउँ हो। तपाईँ र म चाहिँ बनिने ठाउँ हो। अनि यहाँ चाहिँ बनेर माथि लायक हुने ठाउँ हो होइन। तपाईँ र म चाहिँ बनिँदै बनिँदै बनि गएर चाहिँ उहाँको योग्य हुने हो। किनभने परमेश्वरले यसैको लागि त तपाईँ र मलाई चुन्नुभएको छ नि होइन। उहाँले उहाँको जस्तै जीवन बिताएर अनि परमेश्वर जस्तै हुनको लागि चाहिँ प्रभुले यो पृथ्वीमा छान्नुभएको छ नि। आमेन। अनि हामी आज हाम्रो जीवनमा कति मानिसहरूले हामीलाई, संसारका मानिसहरूले नि हामीलाई अनादर गरेको होला, यो मान्छे यस्तो, मान्छे उस्तो, यो त्यस्तो, कतिले अनादर गर्छ होला हामीलाई होइन। कोही मान्छे हामी सँगसँगै आएर बोल्न पनि चाहँदैन होला, हामीसँग सङ्गत गर्न पनि चाहँदैन होला। हामीलाई कति अवस्थामा दुःख पनि लाग्छ होला, हाम्रो व्यवहारहरू, हाम्रो बोली, हाम्रो कति अवस्थामा ब्याक बाइटिङ यस्तो गर्ने, कति मान्छेलाई सुन्न पनि मन लाग्दैन होइन, ए यो मान्छे यस्तो छ भनेर टाढा हुन्छ होला। तर परमेश्वरले के भन्नुहुन्छ, फर्क्यौ होइन, तिमी जुन अवस्थामा छौ, हामी जस्तो अवस्थामा छौँ प्रभु त्यस्तै अवस्थामा हामी आउँछौँ भन्छौँ होइन। तर त्यो अवस्थाबाट हामी दिनदिनै दिनदिनै फर्किँदै फर्किँदै जानुपर्छ। अनि परमेश्वरले चाहिँ आज यो समय भनेको चाहिँ यो नयाँ करारको समय, येशू ख्रीष्ट आउनुभएको समय पछि भनेको चाहिँ एउटा साक्षी हुने समय हो। तपाईँ र म चाहिँ परमेश्वरको निम्ति एउटा असल साक्षी बन्ने समय हो। पुरानो करारमा एउटा व्यवस्थाद्वारा होइन, एउटा आज्ञा पालन गर्नु पर्थ्यो, व्यवस्थालाई मान्नु पर्थ्यो होइन, व्यवस्था मात्रै मान्थ्यो। तर अहिलेको समय भनेको चाहिँ तपाईँ र मेरो जीवन चाहिँ सुध्रिने जीवन, एउटा परमेश्वरको निम्ति असल गवाही दिने जीवन हुनुपर्छ। अनि परमेश्वरको निम्ति एउटा मनपर्दो, एउटा आदरको भाँडो, प्रभुले आदर गर्ने हामी चाहिँ भाँडो हुनुपर्छ। अनि प्रभुले चाहिँ अनि परमेश्वरले पनि हामी मत्तीमा भनेको छ नि होइन, तिमीहरू चाहिँ गएर सारा संसारमा गएर चाहिँ तिमीहरू एउटा साक्षी, पवित्र आत्मा आउनुभएपछि तिमीहरू मेरो गवाही हुनेछौ, साक्षी हुनेछौ होइन, पृथ्वीको अन्तसम्म होइन। अनि प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ साक्षी हुनलाई राख्नुभएको यो पृथ्वीमा। अनि हामीले आज कतिजना चाहिँ तपाईँहरू चाहनुहुन्छ कि परमेश्वरले चलाउनु भएको छ भनेर? आमेन। सबैजना चाहनुहुन्छ नि। तपाईँ र मलाई चाहिँ परमेश्वरले चलाउनको लागि के गर्नुपर्ने रहेछ त? परमेश्वरले चलाउनुहुन्छ, परमेश्वरले चलाउन चाहनुहुन्छ। तपाईँ र मलाई उहाँले चलाउनकै लागि यो पृथ्वीमा राख्नुभएको, उहाँको वचनद्वारै काम गर्नको लागि तपाईँ र मलाई चाहिँ पृथ्वीमा छान्नुभएको। अब तपाईँ र म चाहिँ उहाँको वचनद्वारा चल्ने नचल्ने अब तपाईँ र हाम्रो हातमा छ। यदि परमेश्वरद्वारा हामी चलिन चाहन्छौँ, परमेश्वरको वचनद्वारा हामी अपरेटिङ भएको चाहन्छौँ भने त्यो हामीभित्र डिजायर, एउटा इच्छा हुनुपर्छ कि पर्दैन? इच्छा हुनुपर्छ नि होइन?
तपाईँ र म चाहिँ एउटा परमेश्वरले चलाएको चाहन्छौँ भने, अनि प्रभुले चलाएको चाहन्छौँ भने हामी के गर्नु पर्यो त? अब के गर्नु पर्यो? यत्तिकै बस्नु पर्यो सुनेर है। चर्च आए गयो, सुन्यो वचन, कहिलेकाहीँ बाइबल स्टडीमा सुन्यो गयो, हो त्यत्तिकै हो। यदि तपाईँ र म, मेरो जीवन चाहिँ परमेश्वरको मन्दिर हो, यदि हामी चाहिँ परमेश्वरद्वारा हाम्रो यो जीवन हामी चलेनौँ भने, यो शरीर चलेन, उहाँद्वारा अपरेटिङ भएन भने चाहिँ के हुन्छ? त्यहाँ चाहिँ अर्को एकजना तयार छ तपाईँ र मलाई चलाउनलाई। को छ तयार? शैतान छ नि। तपाईँ र मलाई चाहिँ परमेश्वरले चलाउनुपर्छ कि शैतानले चलाउनुपर्छ? यो दुईवटा हाम्रो जीवनमा चाहिँ कसले चाहिँ हामीलाई ड्राइभिङ गर्दैछ, हाम्रो जीवनलाई चाहिँ कसले चलाउँदैछ? परमेश्वरलाई चलाउन दियौँ भने परमेश्वरले चलाउनुहुन्छ, यदि परमेश्वरले चलाउन दिएनौँ भने चाहिँ शैतान रेडी छ खुसी साथ तपाईँ र मलाई चलाउनको लागि। कतिजना चलिन तयार हुनुहुन्छ त? अर्को ड्राइभरद्वारा, संसारको ड्राइभरद्वारा चलाउन कतिजना तयार हुनुहुन्छ? तयार हुनु है। अनि आज तपाईँ र मैले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ होइन, आज चाहिँ हामीलाई कसले चलाउँदैछ। अनि आज तपाईँ र मैले चाहिँ निर्णय गर्नुपर्छ। परमेश्वरले चाहिँ हाम्रो जीवनमा हाम्रो पापहरू क्षमा गरिसक्नु भएको छ। हाम्रो जीवनमा परमेश्वरले दिनदिनको जीवनमा रिपेन्टद्वारा चाहिँ परमेश्वरले एउटा पश्चातापद्वारा चाहिँ बनियोस् भनेर चाहिँ परमेश्वरले मौका दिइरहनु भएको छ। अनि तपाईँ र मलाई चाहिँ हरेक अवस्थामा चाहिँ प्रभुले चाहिँ चलाउन चाहनुहुन्छ उहाँको उद्देश्यमा होइन। अनि आज चाहिँ प्रभुको उद्देश्य मेरो जीवनमा आओस् भनेर चाहन्छौँ भने आज तपाईँ र मैले चाहिँ परमेश्वरको आवाजलाई सुन्नुपर्छ। परमेश्वरको आवाज कहाँबाट आउँछ? परमेश्वरको आवाज वचन सुनाइबाट आउँछ। आमेन। अनि परमेश्वरलाई खोज्नुपर्छ। परमेश्वरको आवाज आउन वचनबाट हाम्रो जीवनमा काम खोज्नु पनि पर्यो नि। परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ त होइन? प्रभुलाई खोज्नु पनि पर्यो नि, तृष्णा गरेर प्रभुप्रति तृष्णा खोजी गर्न पर्यो नि होइन। अनि एलिसाले कति खोजी गरेको थियो नि, र परमेश्वरको अभिषेक छ भनेर एलिसाले एलियालाई यति खोज्यो यति खोज्यो, उसले आफ्नो जीवनभरि त्यो एउटा पछ्याउने काम गर्यो। अनि उसले खोजेर जुन कुरा उसले इच्छा गर्यो त्यो पाए होइन। अनि आज हाम्रो जीवनमा पनि परमेश्वरलाई खोजिरहनुपर्छ, खोजिरहनु। परमेश्वरको वचन भनेको छ नि, जबसम्म तिमीहरूले पाउन के अरे खोज्न सक्छौ तिमीहरूले खोज भन्नुभएको छ नि होइन। अनि तिमीहरूले प्राप्त गर्नेछौ भन्नुभएको छ नि, मलाई प्राप्त गर्नेछौ। अनि तपाईँ र मैले चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता उहाँलाई खोज्नुपर्छ। आमेन। त्यो खोज्नको लागि उहाँको राज्य, उहाँको सबै कुरा हामीले चाहिँ जब देख्छौँ, हामीलाई त्यो एक्साइटमेन्ट आउनुपर्छ, त्यो हामीलाई उत्साह आउनुपर्छ कि मैले चाहिँ परमेश्वरलाई खोज्नुपर्ने रहेछ, मेरो जीवनमा चाहिँ परमेश्वरको विशेष योजना रहेछ, उहाँको योजना चाहिँ पुरा गर्नुपर्ने रहेछ। मैले त्यो पुरा गर्न चाहिँ मैले परमेश्वरले भनेको मान्नुपर्छ। मैले के कुरामा भनेको मान्दैछु त आज? तपाईँ र मैले चाहिँ के कुरा मान्दैछौँ? के सबै कुरा मानेको छौँ हामीले? छैनौँ, हामी धेरै कुरामा चुकेका छौँ होइन। अनि हामी चाहिँ परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ, तपाईँ र मैले चाहिँ वचनमा फोकस गर्नु। परमेश्वरले मलाई चाहिँ के कुरा सिकाउँदै हुनुहुन्छ, परमेश्वरले मलाई के हाम्रो जीवनमा भन्छौँ, प्रभु मेरो तपाईँको उद्देश्य पुरा होस्, तपाईँको इच्छा पुरा होस्, तपाईँको योजना पुरा होस् भन्ने हामी हर वखत प्रार्थना गर्छौँ। तर के रहेछ त परमेश्वरको इच्छा र उद्देश्य तपाईँ र मेरो जीवनमा? त्यो पनि त जान्नु पऱ्यो नि होइन। तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्नुभएको उद्देश्य के हो? परमेश्वरले तपाईँ र मलाई चाहिँ के चाहनुहुन्छ, कसरी हामीलाई चलाउन चाहनुहुन्छ? अनि जब हामी परमेश्वरमा हामी आज्ञाकारी चाहिँ हुँदैनौँ, परमेश्वरलाई फोकस टाइम दिँदैनौँ, हामी आफ्नै तालमा हिँड्छौँ, परमेश्वरको योजना मात्रै पुरा गर भन्छौँ भने परमेश्वरले त्यो प्रार्थनाहरू कहिले पनि सुन्नुहुन्न। त्यो प्रार्थना चाहिँ के हुन्छ? घिनलाग्दो हुन्छ परमेश्वरको सामु। अनि आज चाहिँ प्रभुले भजन सङ्ग्रह 107:20 एकचोटि हेर्नेछौँ है। भजन सङ्ग्रह 107:20 लेखिएको छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिमीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। आमेन। अनि यहाँ चाहिँ के भनेको छ भने वचन परमप्रभु के अरे परमेश्वरले चाहिँ यहाँ के भन्नुभएको छ? वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो अनि तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो।
अनि यो मृत्युको खाडलबाट तपाईँ र मलाई चाहिँ विनाश हुनुबाट चाहिँ केले बचाउने रहेछ? परमेश्वरको वचनले। यो शरीरको कुरा मात्रै गएन, तर यो आत्माको कुरा पनि। यसमा चाहिँ तपाईँ र मलाई चाहिँ एउटा संसारमा विनाश हुनुबाट, एउटा संसारमा एउटा परमेश्वरको उद्देश्यविहीन भएर जिउनबाट, एउटा के भन्छ बेकम्मा भएर जीवन जिउनबाट परमेश्वरले के गर्न चाहनुहुन्छ? बचाउन। अनि त्यो चाहिँ के छ? परमेश्वरको वचन। अनि परमेश्वरको वचनमा चाहिँ जीवन छ तपाईँ र मेरो लागि। अनि आज तपाईँ र मैले खोज्नुपर्ने भने चाहिँ जीवन, त्यो जीवन चाहिँ परमेश्वरको वचनमा। अनि प्रभुले चाहिँ यो वचन किन पठाउनु भयो त तपाईँ र मेरो जीवनमा? यो दिनदिनै हाम्रो जीवनमा किन वचन पठाइरहनु भएको छ त? यो त्यत्तिकै आएर वचन सुन्ने अनि त्यत्तिकै आएर वचन बोल्ने भइरहेछ त? यो वचन चाहिँ परमेश्वरले के चाहनुहुन्छ भने तपाईँ र हाम्रो जीवनमा चाहिँ प्रभुले चाहिँ सुधार होस् भनेर चाहिँ, मानिस चाहिँ विनाशबाट बचोस् भनेर, मानिस चाहिँ नाश पर्नबाट चाहिँ बचोस्, उनीहरूको जीवनको एउटा उद्देश्य पाओस् अनि परमेश्वरको जीवनको उद्देश्यमा चल्न सकोस्, परमेश्वरको इच्छालाई पुरा गर्न सकेको होस् अनि परमेश्वरको राज्यमा प्रवेश पाओस् भनेर चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ वचन पठाउनु भएको। आमेन। कतिजना विश्वास गर्नुहुन्छ यो कुरालाई? आमेन। यो वचन चाहिँ मेरो लागि, तपाईँहरूको लागि, हामी सबैको लागि चाहिँ एउटा जीवनको वचन हो। अनि तपाईँ र मेरो जीवनमा, हामी सबैको जीवनमा चाहिँ घटी कमी कमजोरीहरू छ, तर परमेश्वरले के चाहनुहुन्छ? तपाईँ र मेरो जीवनमा चाहिँ सुधार होस्। कोही पनि हामी सुध्रेर एकदम परमेश्वर जस्तै भएका छैनौँ, तर हामी हाम्रो दिनदिनको जीवनमा कमी कमजोरीमा चाहिँ सुध्रिँदै जाओस् भन्ने परमेश्वर चाहनुहुन्छ, ताकि उहाँको वचनमा चाहिँ बन्योस्, हामी कोही पनि नाश नहोस्। परमेश्वरको आगमनको दिनमा चाहिँ उहाँको सामु हामी निष्कोट हौँ अनि परमेश्वरको सामु हामी फेस गर्न सकौँ। परमेश्वरमा चाहिँ हामी त्यति बेला चाहिँ हामी ओहो प्रभु आउनुभयो, म कहाँ लुकेर बसौँ, मलाई पहाडै थिचे हुन्थ्यो, केले थिचे हुन्थ्यो, मर्न पाए नि हुन्थ्यो भन्ने जस्तो नहोस् होइन। परमेश्वरको सामु जब प्रभु आउनुहुन्छ त्यति बेला चाहिँ हामी परमेश्वरको सामु हामी चाहिँ एउटा निर्दोष र निष्कलङ्क भेटाइन सकौँ। अनि त्यसैको लागि चाहिँ प्रभुले चाहिँ वचन पठाइरहनु भएको छ। तपाईँ र मेरो दिनदिनमा यो वचन राखिदिनु भएको छ। तपाईँ र मेरो दिनदिनको जीवनमा सङ्गतिहरू भइरहेको छ। अनि जति पनि हाम्रो जीवनमा सङ्गति, प्रार्थना, वचन भइरहेको छ, अनि त्यो कुरा चाहिँ परमेश्वरले के चाहनुहुन्छ? तपाईँ र मेरो जीवन चाहिँ दिनदिनको जीवन चाहिँ इम्प्रुभमेन्ट होस् होइन। दिनदिनको जीवन चाहिँ परमेश्वरको बोलावट अनुसार चाहिँ बनिएको छ भने चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि आज प्रभुले चाहिँ विनाश हुनुभन्दा अगाडि नै प्रभुले चाहिँ एउटा उपाय दिनुभएको यो वचन। तपाईँ र म चाहिँ नाशमा जानुभन्दा अगाडि, हाम्रो शरीर र आत्मा नाशमा जानुभन्दा अगाडि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ एउटा के भन्छ प्रिकसन जस्तै तपाईँ र मलाई चाहिँ एउटा पहिले नै हामीलाई चाहिँ एउटा दिनुभएको उपायहरू हो। अनि आज हाम्रो जीवन चाहिँ एउटा उदाहरण, एउटा आदरको भाँडो हुन चाहन्छौँ भने प्रभुको वचनमा चाहिँ हामी फोकस गरौँ। परमेश्वरको वचन प्रभुले चाहिँ हामीलाई चाहिँ परमेश्वरले एकदमै बनिनको लागि चाहिँ प्रभुले एउटा मौका दिनुभएको छ होइन। अनि आज हाम्रो चुनाव, हाम्रो इच्छाबाट, हाम्रो चुनावबाट, हाम्रो खोजीबाट, हाम्रो हृदयको इच्छाद्वारा जति हृदयले हामी परमेश्वरलाई देख्न चाहन्छौँ, जति खोज्न चाहन्छौँ, अनि त्यसमा चाहिँ तपाईँ र मेरो उद्देश्य खोलिन्छ। जति तपाईँ र म परमेश्वरमा प्यासी हुन्छौँ, जति खोज्छौँ, जति हामी त्यसको लागि परमेश्वरमा एकदमै हामी पाउने चाहना गर्छौँ नि, त्यति नै परमेश्वरले उहाँको उद्देश्य, हाम्रो जीवनको उद्देश्यको ढोकाहरू खोलिदिनुहुन्छ, त्यो बाटोहरू खोलिदिनुहुन्छ। अनि त्यस पछाडि परमेश्वरले हामीलाई प्रभुको इच्छामा चाहिँ हामीलाई डोर्याउनुहुन्छ। आमेन। अनि भजन सङ्ग्रह हामी भजन सङ्ग्रह 42:2 हेर्नेछौँ। भजन सङ्ग्रह 42:2 लेखेको छ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहाँ गएर परमेश्वरलाई भेटौँ है। मेरो प्राण चाहिँ परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। यहाँ चाहिँ भजन लेखकले भनेको छ, मेरो प्राण चाहिँ परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ भन्नुभएको छ। कहाँ गएर भेटौँ म परमेश्वरलाई? तपाईँहरूलाई यस्तो हुन्छ इच्छा? कतिजनालाई हुन्छ यस्तो इच्छा? कतिजनालाई? थोरैजनालाई मात्रै हुँदो रहेछ है, बाँकीलाई नहुँदो रहेछ।
बाँकीले त भेटिसक्नुभयो क्या, सबैले भेटिसक्नु भयो क्या, दुई तिन चारजना बाहेक सबैले भेट्नुभयो जस्तो है।
सबैले भेटिसकेर आएको बाँकी मैले मात्रै हो भेट्नु पर्ने।
तपाईँले मात्रै हो भेट्नु बाँकी, बाँकी सबैले भेट्नुभएछ है। ल, अनि हामी चाहिँ यहाँ के छ, यहाँ चाहिँ परमेश्वरको निम्ति तिर्खाउँछु, कहिले गएर परमेश्वरलाई भेटौँ। हामी सङ्गतिमा आउँदा कहिले गएर भेटौँ, बाइबल स्टडी हुँदा कहिले चाहिँ हामी बाइबल स्टडीमा जोइन गरौँ भने कतिजना तिर्सित हुनुहुन्छ?
हालेलुया।
कहिले त कुर्दा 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 आधी घन्टा बित्छ है, सकिने बेला लास्टमा प्रार्थना गर्ने बेला सकेर निस्किनुपर्छ। अनि आज तपाईँ र ममा चाहिँ त्यो तृष्णा हुनुपर्छ, परमेश्वरको निम्ति चाहिँ तिर्खाउने, वचनको निम्ति तिर्खाउने। तपाईँ र मैले चाहिँ वचनलाई चाहिँ एउटा सिरियसली लिनुपर्छ है। हामीलाई त वचनले पुरा पर्याप्त भए जस्तो गरेर, इनफ भए जस्तो गरेर हामी तिर्खाउनबाट टाढा भएको छ है। अनि आउनुहोस् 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 भन्नुपर्छ कतिजनालाई सङ्गतिमा। अनि तपाईँ र मैले चाहिँ जब तिर्खाउँछौँ, कहाँ गएर कहिले भेटौँ, कहिलेकाहीँ मलाई यस्तै हुन्छ है, कहाँ गएर परमेश्वरलाई भेटौँ, अनि कहिले त्यो परमेश्वरको तृष्णाहरू, कहिले चाहिँ परमेश्वरको आवाजलाई सुन्ने, त्यो खालको जब हामी तृष्णा राख्छौँ भने परमेश्वरले हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ। आमेन। अनि जब हामी परमेश्वरको उद्देश्यलाई बुझ्छौँ नि, अनि हामी कहिले पनि प्रभुदेखि टाढा भाग्दैनौँ, कहिले पनि सङ्गतिबाट भाग्दैनौँ, कहिले पनि बाइबल स्टडीबाट भाग्दैनौँ। अनि परमेश्वरलाई जब भेटौँ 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 लाग्छ नि, अनि हामी वचन पढ्नलाई पनि एकदमै एक्साइटमेन्ट हुन्छ। जब वचन पढ्नमा एक्साइटमेन्ट हुन्छ, त्यो वचनले हाम्रो जीवनमा जब हाम्रो हृदयहरू तयार हुन्छ, वचनले हाम्रो जीवनमा काम गर्न पाउँछ। जब वचनले काम गर्छ तब हामी परमेश्वरको योजनामा चल्न थाल्छौँ, परमेश्वरको उद्देश्यहरू हाम्रो जीवनमा पुरा हुन थाल्छ। अनि परमेश्वरको सामु चाहिँ जानको लागि तयारी बनाउँछ। आमेन।
आमेन। आमेन।
कतिजना तयार हुन चाहनुहुन्छ? जब परमेश्वरको आगमन हुन्छ, तपाईँ र म चाहिँ वचनमा तयारी भएर म परमेश्वर आउँदा पनि म परमेश्वरको सामुमा जाउँ भनेर। अनि आज चाहिँ टाढा भाग्न खोज्छौँ, भाग्छौँ भने चाहिँ हामी त के गर्न सक्छौँ र परमेश्वरले, होइन? अनि हामी बनिन सक्दैनौँ, टाढा भाग्छौँ भने हामी जस्ताको तस्तै हुन्छ। अनि परमेश्वरबाट टाढा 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 हुँदै जान्छौँ। अनि शैतानले मेरै छोराछोरी हो, मेरै राज्यको मान्छे हो भन्न थाल्छ है। अनि आज तपाईँ र म चाहिँ एफिसी 1:4 र 5 हेरौँ है त। अब एफिसी 1:4 र 5 कसैले पाउनुभयो भने पढिदिनु होला।
उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उपस्थितिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो।
आमेन। अनि यहाँ चाहिँ भनेको छ कि 4 र 5 चाहिँ उहाँको सामुन्ने के रे, पवित्र र निष्कलङ्क हौँ भनेर। परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको सामुन्ने पवित्र र निष्कलङ्क, निष्कलङ्क, कुनै पनि कलङ्क नलागेको, कुनै पनि दाग नलागेको र पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो अरे। हेर्नु त, संसारको उत्पत्तिभन्दा अगाडि नै तपाईँ र मलाई चाहिँ किन चुन्नु भएको रहेछ भन्दाखेरि चाहिँ पवित्र र निष्कलङ्क। तपाईँ र म यो पृथ्वीमा चाहिँ पवित्र र निष्कलङ्क भएर, एउटा निर्दोष भएर, एउटा दागरहित भएर, कसैले औँला ठडाउने यो त्यस्तो उस्तो भन्नु त्यो विहीन भएर चाहिँ तपाईँ र मलाई चाहिँ यो पृथ्वीमा राख्नको लागि संसारको उत्पत्तिभन्दा अगाडि, संसारको उत्पत्ति भएको हजारौँ वर्ष भइसक्यो, तर त्योभन्दा अगाडि नै, यो संसार बनिनुभन्दा अगाडि, आदम र हव्वा सृष्टि हुनुभन्दा अगाडि परमेश्वरले 6 दिनमा संसारको सबै थोक बनाउनु अगाडि प्रभुले तपाईँ र मलाई चाहिँ छान्नु भएको रहेछ। उहाँको नजरमा परिसकेको मान्छे रहेछ। यति के भन्छ दूरदर्शी, यति टाढा कुरा, यति हजारौँ वर्षको जेनेरेसनपछि प्रभुले तपाईँ र मलाई चाहिँ छान्नु भएको रहेछ। कति ठुलो कुरा होइन, कि सानो कुरा हो? त्यसो प्रभुले अहिले आएर चुन्नु भएको रहेछ तपाईँ र मलाई। अहिले आएर हामी ठुलो भएपछि उहाँलाई बुढेसकालमा यो 80 वर्षको उमेर के परमेश्वरले अहिले चुन्नुभयो हो? प्रभुले चाहिँ यो संसार सृष्टि गर्नुभन्दा अगाडि, आदम र हव्वा बनाउनुभन्दा अगाडि बुवालाई चुन्नुभएको रहेछ। आमेन। हामी सबैलाई परमेश्वरले यो उमेरमा तपाईँ चुन्नुभयो। यो चाहिँ परमेश्वरको मस्तिष्कमा चाहिँ पहिल्यै थियो, जसको कारणले गर्दा प्रभुले यो पृथ्वीमा निष्कलङ्क र निर्दोष भएर बाँच्नको लागि चाहिँ प्रभुले छान्नु भएको रहेछ। आमेन। अनि यहाँ चाहिँ भनेको छ अघिबाट चुन्नुभयो, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाट नियुक्त गर्नुभएको थियो। आमेन। अनि उहाँको सन्तान हुनलाई चाहिँ अघिबाटै नियुक्त गर्नुभएको। हामीले परमेश्वर पाएको होइन, तर परमेश्वरले हामीलाई चुन्नुभएको। परमेश्वरले तपाईँ र मलाई सृष्टि अगाडि नै, यो संसारको उत्पत्ति अगाडि नै तपाईँ र मलाई चाहिँ उहाँले चुन्नुभएको, उहाँको सन्तान हुनको लागि नियुक्त गर्नुभएको। त्यसै कारण यो उमेरमा आएर बुवाले पाउनुभयो, यो उमेरमा आएर तपाईँहरूले हामीले पायौँ परमेश्वरलाई। परमेश्वरले चुन्नुभएको कारण प्रभुले नियुक्त गर्नुभयो, चुन्नुभयो एउटा कुरा, नियुक्त गर्नुभयो होइन। तपाईँ र मलाई चाहिँ यो पृथ्वीमा अलग गर्नुभएको, संसारको राज्यबाट परमेश्वरको राज्यको लागि चाहिँ अलग गर्नुभएको व्यक्तिहरू हो, अलग गरिएका व्यक्तिहरू हो। आमेन। अनि भजन सङ्ग्रह 139:16 पनि हेरौँ है। भजन सङ्ग्रह 139:16 यहाँ लेखिएको छ, 139:16 तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। परमेश्वरले चाहिँ त्यति बेला हामी शरीरमा बनेकै थिएनौँ, हामी शरीरमा कुनै नबन्दाखेरि नै उहाँको आँखाले हाम्रो शरीरलाई देख्नुभयो। उहाँले चाहिँ हामीलाई योजना राख्नुभयो। हामी बनिनुभन्दा अगाडि नै उहाँको आँखाले नबनेको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। अनि परमेश्वरले हाम्रो निम्ति राख्नुभएको, नियुक्त गर्नुभएको आयु चाहिँ परमेश्वरले पहिले नै उहाँले चाहिँ पुस्तकमा लेख्नुभएको थियो। एउटै कुरा पनि पूर्ण हुनु अघि सब लेखिएका थिए। आमेन। परमेश्वरको हरेक कुरा पुरा हुनुभन्दा अगाडि परमेश्वरले पहिल्यै लेखिसक्नु भएको थियो। उहाँको मस्तिष्कमा सबै कुरा एउटा पुस्तकमा लेखिसकेको थियो, जसको कारणले गर्दा तपाईँ र म चाहिँ यो पृथ्वीमा आज उहाँको निम्ति छौँ। आमेन। अनि जब हामी पवित्र र निष्कलङ्क हुन्छौँ अनि तब चाहिँ परमेश्वरले राख्नुभएको लक्ष्यहरू चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ? प्रभुले चाहनुभएको त तपाईँ र मलाई चाहिँ पवित्र र निष्कलङ्क हुनलाई सृष्टि अगाडि छान्नुभएको। जब हामी चाहिँ एउटा उहाँको उद्देश्यमा चल्न चाहन्छौँ भने एउटा परमेश्वर जस्तै एउटा पवित्रतामा जीवन जिउने अनि हाम्रो निष्कलङ्क एउटा परमेश्वर एउटा कोटरहित दोषविहीनको जीवन जब हाम्रो जीवनमा हुन्छ अनि परमेश्वरले उहाँको उद्देश्यलाई चाहिँ हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आमेन। अनि तपाईँ र म चाहिँ उहाँको प्रेममा चाहिँ उहाँको सन्तान हुन सक्छौँ। जब उहाँले हामीलाई प्रेम गर्नुभयो, जब हाम्रो प्रेम पनि उहाँमा रहन्छ अनि उहाँको सन्तान हुन्छ। आमेन। परमेश्वरले भन्नुभएको छ नि होइन, तिमीहरू मेरा वचनमा रह्यौ र आज्ञाकारी भयो भने तिमीहरू मेरो सन्तान हुनेछ। आमेन। अनि परमेश्वरको प्रेममा रह्यौँ, वचनमा रह्यौँ, आज्ञाकारी भयो भने उहाँको सन्तान हुनेछ। अनि परमेश्वरको उद्देश्य हामीलाई राज्यको सन्तान बनाउने। हामी संसारमा छौँ, संसारका सन्तान शरीरमा छौँ, तर परमेश्वरले हामीलाई अलग गर्नुभएको चाहिँ उहाँको राज्यको सन्तान। अनि उहाँको राज्यको सन्तान चाहिँ के हुनुपर्छ? निष्कलङ्क, निर्दोष, पवित्र, अनि उहाँलाई खोज्ने हुनुपर्छ। आज हामी राज्यको सन्तान हौँ। हाम्रो घर, यदि हाम्रो घर संसारमा घर हाम्रो कहीँ छ भने हामीले सुन्यौँ, हामी टाढा भएको छौँ, त्यो घर हाम्रो यहाँ छ भने चाहिँ हामी खोज्दै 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 खोज्छौँ नि, होइन? खोज्दै जान्छौँ। त्यस्तै गरी हाम्रो घर चाहिँ एउटा परमेश्वरको राज्य जुन हाम्रो लागि चाहिँ एउटा अनन्तको घर छ, अनि त्यसलाई पनि हामीले खोज्दै खोज्दै गयो भने प्राप्त गर्छौँ नि। आमेन। अनि खोज्नुपर्ने रहेछ कि रहेनछ त? रहेनछ खोज्नुपर्ने।
खोज्नुपर्छ।
अनि आज चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ अहिलेको यो समय तपाईँ र मलाई चाहिँ एउटा मौका छ, होइन? तपाईँ र म चाहिँ परमेश्वरको उद्देश्यमा हिँड्ने या हामी आफ्नै उद्देश्यमा हिँड्ने, संसारको उद्देश्यमा हिँड्ने, तपाईँ र मलाई चाहिँ एउटा च्यालेन्ज छ, होइन? परमेश्वरले एउटा चुनौती दिनुभएको छ, तपाईँ र मलाई मौका दिनुभएको छ। हो, हामी असल कामको लागि सृष्टि भएका हौँ, असल कामको लागि चुनेका हौँ, सृष्टिको लागि चुनेका हौँ। अनि उहाँले हामीलाई उद्देश्य पुरा गर्न चाहनुहुन्छ, उहाँको योजनाहरू पुरा गर्न चाहनुहुन्छ, होइन? अनि उहाँले चाहिँ हामीलाई सबै कुरा असल असल कुराहरू हाम्रो जीवनमा योजना गर्नुभएको छ। तर तपाईँ र मेरो जीवनमा चाहिँ हामीले कसरी इच्छा गर्छौँ त्यो अनुसार हामीले प्राप्त गर्छौँ। कसरी हामीले खोज्छौँ, कसरी हामीले चाहना गर्छौँ, कसरी हामीले तृष्णा गर्छौँ, त्यो अनुसार हामीले पाउँछौँ। जब हामी तृष्णा गर्छौँ, इच्छा गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्ने मौका पाउनुहुन्छ। जब काम गर्ने मौका पाउँछौँ, हामी उहाँको सन्तान बन्छौँ, राज्यको सन्तान बन्छौँ, है। अनि तपाईँ र मलाई चाहिँ आज हामी धेरै कुरा चाहिँ धेरैचोटि चाहिँ हामी संसारलाई मात्रै फोकस गर्छौँ, संसार र रमाहट, संसार कुरा, संसारलाई मात्रै फोकस गरेर रहन्छौँ। त्यो भनेको चाहिँ हाम्रो जीवन चाहिँ संसारको लागि बेचिदिएको जस्तै, संसारले मलाई जे गरे पनि ठिक छ, होइन? अनि जब हामी परमेश्वरलाई दिन्छौँ भने, हामीले परमेश्वरलाई दिएको जीवन हो, परमेश्वरले चलाउनुहोस् भनेर दिन्छौँ भने, हाम्रो जीवन समर्पण गर्छौँ भने परमेश्वरले चलाउनु पाउनुहुन्छ, अनि संसारले चलाउन पाउँदैन। जब हामी परमेश्वरलाई दिँदैनौँ भने त्यहाँ चाहिँ संसारले हामीलाई चलाउँछ, अनि संसारकै लागि समर्पण गरे जस्तै हुन्छ। अनि आज चाहिँ बुद्धिमानी मानिस चाहिँ को हो भन्दाखेरि चाहिँ हामी गल्ती गर्छौँ, तर गल्तीबाट पनि हामी सिक्दै जान्छौँ अनि सुध्रिँदै जान्छौँ। रिपेन्ट, हामी पश्चाताप गर्दै हामी बनिँदै परमेश्वरमा बनिने चाहना गर्छौँ भने परमेश्वरले बनाउनुहुन्छ अनि सुध्रिन्छौँ। बुद्धिमानी मानिस त्यो हो जसले चाहिँ आफ्नो जीवनमा दिनदिनको जीवनमा वचनलाई एउटा खोजी गरेर एप्लाई गरेर परमेश्वरमा जिउने इच्छा गर्छ, परमेश्वरको वचनमा फोकस गर्छ अनि परमेश्वरलाई खोज्दछ। त्यो मानिस चाहिँ बुद्धिमानी मानिस हो।
आमेन।
अनि बुद्धिको सुरुवात चाहिँ के हो? परमेश्वरको भय, होइन?
आमेन।
अनि परमेश्वरको जब हामी बुद्धि चाहिँ परमेश्वरले, बुद्धि नै परमेश्वरबाट आउँदछ, वचनबाट आउँदछ, त्यो बुद्धिलाई जब हामीले सही प्रकारले प्रयोग गर्छौँ भने अनि त्यसले चाहिँ हामीलाई बनाउने काम गर्छ। यदि हामीले बुद्धिलाई सही प्रयोग गर्दैनौँ, गल्ती गर्छौँ, गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती, सुध्रिने प्रयासै गर्दैनौँ, परमेश्वरलाई खोज्दै खोज्दैनौँ, जहाँको त्यहीँ जहाँको त्यहीँ, अनि संसारको जस्तै चालामाला ढङ्गमा हिँड्छौँ भने चाहिँ हामी मूर्ख मानिसमा गन्छौँ। मूर्खताले के गर्छ? मूर्खले के गर्छ? चर्च गयो आयो, चर्च गयो आयो, सुध्रिने छँदै छैन। जहिले हेऱ्यो जस्ताको तस्तै, जहिले हेऱ्यो जस्ताको तस्तै। परमेश्वरले त मौका दिनुभयो हो नि त, होइन? चर्चमा परमेश्वरको एउटा घराना परिवार बनाउनु भएको चाहिँ मौका दिनुभएको तपाईँ र मलाई चाहिँ वचनद्वारा बनिनको लागि। अनि तपाईँ र मैले चाहिँ बुद्धिलाई सही प्रयोग गरेका छौँ या चाहिँ मूर्खले जस्तै गल्ती गरे गल्ती गरे गल्ती गरे अनि परमेश्वरको त्यो जीवन दिने वचनलाई चाहिँ लत्यायो भने के हुन्छ? नाशमा पर्छ। परमेश्वरले त नाशमा नपरोस् भनेर त सजग गराउन खोज्नुहुन्छ, तर हामी नै सजग हुन चाहँदैनौँ भने कसको के लाग्छ, होइन? अनि आज चाहिँ हामीलाई चाहिँ यदि हाम्रो जीवनमा चाहिँ परमेश्वरले उहाँको उद्देश्यमा हामी चलाउनुहोस् भनेर हामी निर्णय गर्छौँ भने यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अबको जीवनमा चाहिँ परमेश्वरले मलाई चलाउनु भएको होस्, होइन? मेरो जीवनको दिनदिनको जीवनमा हामी जस्तो छौँ त्योभन्दा पनि अझ हामी परमेश्वरमा बनिँदै जान सकौँ। एउटा गल्ती गर्छौँ भने त्यसलाई हामीले अर्को दिन हामीले प्रभुमा चाहिँ एउटा रिपेन्ट गरेर हामी प्रभुमा बनिन चाहन्छौँ भने अनि त्यो चाहिँ एकदमै ठुलो कुरा हो, तपाईँ र मेरो निर्णय कुरा हो। आज तपाईँ र मैले चाहिँ निर्णय गर्नुपर्छ कि तपाईँ र मेरो जीवनमा चाहिँ अब हामीले के खोज्नुपर्छ, तपाईँ र मैले चाहिँ के कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्छ।
होइन, हामी संसारमा त छौँ, तर उहाँको राज्यको मानिस भएको कारणले चाहिँ हामी उहाँको लागि अलग गरेका मानिस हौँ। र तपाईँ र मैले चाहिँ आज के चाहन्छौँ? परमेश्वरलाई साँच्चै नै हामी एउटा भौतारेर, एउटा तृष्णा गरेर कहिले भेटौँ, कहिले खोजौँ, कहिले म परमेश्वरको नजिक जाउँ अनि परमेश्वरमा कसरी बन्यौँ भनेर जब तपाईँ र मैले तृष्णा गर्छौँ भने अनि प्रभुले चाहिँ आफ्नो उद्देश्य हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आमेन।
आमेन।
तपाईँ र म चाहिँ उहाँको राज्यको लागि हामी योग्य हुन्छौँ। त्यो मात्रै होइन, परमेश्वरले स्वर्गद्वारा यो पृथ्वीमा तपाईँ र हामीद्वारा चाहिँ परमेश्वरले यो पृथ्वीमा काम गर्न चाहनुहुन्छ र पृथ्वीलाई चाहिँ स्वर्ग जस्तो बनाउन चाहनुहुन्छ। तपाईँ र म चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्तिहरू यो संसारमा।
Yes. Hallelujah.
तपाईँ र मबाट चाहिँ परमेश्वरले ठुलो आशा राख्नुभएको छ। अब बनिने नबनिने तपाईँ र हाम्रो चोइस हो। बनिन चाहन्छौँ हामी विनाशबाट बच्छौँ, बनिन चाहँदैनौँ हामी त्यही विनाशमै पर्छौँ। र प्रभुले चाहिँ तपाईँ र मेरो हातमा जीवन र मृत्यु राख्नुभएको छ अनि परमेश्वरले जीवनै रोज भनेर चाहिँ परमेश्वरले फोकस गर्नुभएको छ। आमेन।
Amen.
अनि परमेश्वरलाई धन्यवाद भएको होस् यो समय, अनि प्रभुलाई महिमा भएको होस्। हुन्छ, धन्यवाद।